हेलो साथीहरू, दर्शन नमस्ते। के छ हौ तपाईँहरूको हालखबर? मेरो चाहिँ बिजोग रमाइलो छ है। मेरो चाहिँ अब आजबाट चाहिँ एक हप्ता चाहिँ गर्मी बिदा, गर्मी छुट्टी छ है। त्यही भएर म घुम्न जानको लागि कपाल काट्न हिँडेको। हिरो बनेर घुम्न जान्छ होला नि होइन, कोरियन तरुनीहरू हेर्नुलाई। म चाहिँ आज कपाल काट्न हिँडेको। एक हप्ता छुट्टी छ अब, एक हप्ताभन्दा पनि 9 दिन भनौँ न। हिजोबाटै सुरु भएको, तर हामीलाई चाहिँ दुई चारजनालाई चाहिँ हिजो 4 घन्टा काम गर्नु लाग्यो, सफा गर्न लाग्यो, 4 घन्टा काम गरेर। अनि हिजो बाहिर निस्किन मन लागेन। आज चाहिँ टक्कसँगले कपाल काट्न हिँडेको होइन। गर्नु त यता हो यो हाम्रो कम्पनी एरिया, यतातिर यो यता हाम्रो कम्पनी एरिया। आज सन्डेको दिन सबै छुट्टी हुन्छ कम्पनीहरू। त्यही माथि पनि अहिले समर भ्याकेन्सी चलिराखेको छ, पुरै कम्पनीहरू बन्द छ। म पनि अनि हिँडेको कपाल काट्न। अब भोलिदेखि घुम्न निस्किने, कति दिनमा आइन्छ थाहा छैन है। र एकै ठाउँको भिडियो कति हाल्छ भन्नुहुन्छ होला। मेरो हिँड्ने बाटै प्रायः यही हो, कम्पनी जाँदा पनि आउँदा पनि, अनि यताउता नजिकै कपाल सपाल काट्न जानु पर्यो भने पनि मेरो यो यही बाटो हो है। एउटै ठाउँको भिडियो कति हाल्छ बच्चाले भन्नुहुन्छ होला, तर मेरो बाटै यही हो। के गर्नु, गाह्रो छ। यहाँ बनाइसकिसके हेर्दा हेर्दै यस्तो दामी बनाएको छ। गर्मी गर्मी। ए यस्तो थियो त्यता मासतिर पनि खोला, अहिले पुरै क्लियर बनाइसकिसक्यो। यता नि बनाउँछ होला अब छिट्टै, उताबाट सक्दै सक्दै ल्याउँछ होला सायद यता। हेर घरहरू यस्तोमा कहिले बस्नु होला हामी चाहिँ। हामी त यत्रो यत्रो साला बोकाको गेडा जत्रो घरमा राखेको छ कम्पनीले, त्यसको पनि पैसा तिराउँछ महिनामा जनको 1.5 लाख 1.5 लाख वान तिराउँछ। बाजेहरूले कम गाह्रो छ। ए राइडर परिएन यस्तोमै डोराएर निकाल्नुपर्छ साइकल, गाह्रो छ मलाई नि। कहाँ पर्खिन्छ मेरो साथीले, कहाँ पर्खिँदैछ मेरो साथीले थाहा छैन। कल गर्दैछु बुढोलाई, कहाँ छ, कहाँ हो?
हेलो, म यता त्यहाँ बस्ने ठाउँ नपऱ्यो, यता पुगेँ क्या, यता गर्मी बसेको ठाउँमा यहाँ
माथि पार्कमा
पार्कमा, यो पार्कमा चाहिँ यो अलि यता पल्लो त्यो हामी अस्तितिर आउँथ्यौँ नि यहाँ,
चिसो लानुभयो?
यही क्या पार्क क्या, यता वल्लोको पार्क कहाँ हो तिमी? कस्तो गर्मीमा त्यता बस्ने ठाउँ रहेन त, कहाँ बस्नु त्यस्तोमा,
ए आउनु आउनु, चिसो खानु आउनु
कहाँ हो तिमी? मैले यहाँ कफी किनेको, ए तर बस्ने ठाउँ छैन त्यहाँ, तातो गएर म यहाँ आएको नि।
आउनु आउनु आउनु। किन छैन हौ?
अनि त्यस्तो बाहिर कसरी बस्नु त्यो तातोमा?
अनि बस्न त्यस्तै हो। अनि
होइन हाम्रो त्यहाँ सियुमा त कमसेकम छाता हुन्छ नि यार, छाताले कभर गर्छ नि, हावा आउँछ। त्यहाँ त छाता छैन नि, म त
छाता छ नि यहाँ, किन छैन?
छैन।
ल ल आउनु आउनु, चिसो चिसो चाउचाउ साउचाउ खाएर जानुपर्छ।
कहाँनिर त्यही उसमा होइन?
हौ यहाँ ए अर्को फोनबाट देखाउँदो रहेछ। कता हौ क्यामेरा फर्काउने भने? ए यहाँ चाहिँ
यही त अघिपट्टि भनेर म हो कि कहाँ हो तिमी त यार?
त्यहीँ हो, यहाँ तल बस्नुभएको तपाईँ, यहाँ तल।
ल ल ल।
बुढो हिँडेछ। यहाँ तल एउटा मार्ट छ, सियु मार्ट, त्यहाँ गएर अब कफी सफी खाएर खाजासाजा खाएर हामी चाहिँ जान्छौँ उता मासतिर कपाल काट्नु, के के गर्नु, दारी सारी मिलाउनु है। दारी फुलिसक्यो, दारी फुलिसक्यो, के गर्नु, एकदम गाह्रो छ, बहुत गाह्रो छ। यहाँनिर छ मार्ट, सियु मार्ट यहाँ हो। यहाँ अब के के किनेर खाएर जाने हो। यहाँको मार्टहरू हेर्नुहोस्, यस्तो दामी दामी हुन्छ मार्टहरू, यस्तो सामान मिलाएर राखेको हुन्छ। यहाँ ग्राहकले पनि यहाँ टक्क आफूलाई चाहिने झिक्ने हो, लाने हो, अरू नछुने हो, जहाँ थियो त्यहीँ राख्ने हो। हाम्रो नेपालमा जस्तै झिक्यो ल्याएको फ्याँकिदियो त्यत्तिकै, यहाँ त्यस्तो चल्दैन। सर्लक्कै जहाँ छ त्यहीँ राख्ने हो। ओ बुढा, खै कहाँ छौ? तपाईँले के खानु आँट्नु भएको?
कफी त्यहाँ छ त, कफी खाऊ न तिमी।
अनि तपाईँले बियर खानु, बियर
म त कहाँ बियर खान्छ, बियरमा
उयो यहाँ खाने, कुन खाने,
नमस्कार है।
कुन खाने,
अब कस्तो मान्छे रहेछ यार, कस्तो भएको अहिले त यार। एकछिन मेरो ब्लुटुथ कनेक्ट भएको छ,
कुन खाने
चिसो पनि चिस्दैछ। म त बियर त खाँदिनँ।
बियर खाने? ए यहाँ रहेछ।
नै त्यस्तो बियर तर खाए पनि खाइदिउँ।
कस्तो यत्रो छुट्टीमा पनि बियर खाँदैन भन्छ यार, लाजे मर्दो। चाहिँ यो खान्छु म, यो खाने हो। मेरो साथीलाई यो बाहिर निस्केर अनि दन्काउने हो नि चाउचाउको। यिनीहरू सब चाउचाउहरू किन जा
किन पर्दैन यो पागल यार, यसलाई के थाहा यो
को पागल
पर्छ। ए यार यो मान्छे ल यो भएन भने मलाई भन न, तल कन्टिन्यू गर्नु त। नेट स्लो छ के यार भाइ।
हो है साथीहरू, म चाहिँ खाएर पनि निस्केर पनि कपाल काटेर पनि निस्किसकेँ। अब ए मेरो यो घोडा बनाउनु पर्ने, यसको ब्रेक बिग्रेको छ, यसको ब्रेक बनाउनु पर्ने, ब्रेक बनाएर चाहिँ फर्किने। कपाल काटियो कस्तो देख्दो छ हौ, कपाल कस्तो देखिएको छ मेरो साथी हो। तल पुगिसकेँ। अब चाहिँ तरुनीहरूसँग बोल्दै हिँड्ने हतार हुन्छ बुढो भइकन। तरुनीहरू 5-6 जना पट्टाएको छ, बोल्छ हिँड्छ। यहाँ साइकल बनाउनु पर्ने छ। खुलो खुलो
स्लो
यहाँनिर हो साइकल बनाउने ठाउँ। छैन क्या बुढा?
त्यो बाहिर गएपछि
안녕하세요. 형님 이거 바꿔야죠. 이거 소리 와요.
छोरी
네. 이렇게.
कहिले थिएन Grease हान्दैन खाना, ग्रिसमा हान्नु
뿌리스요. 뿌리스.
हालेको छ त छैन होला नि। ग्रिस हालेको छ छैन?
양님, 아니야.
한번 뿌려주세요.
없어요.
बुढो मान्छेले बनाउँदैछ मेरो साइकल, पर्खिँदैछु। ब्रेक फेर्नुपर्छ अरे, 20,000 पर्छ अरे ब्रेकको गोटीलाई। साइकल पसलभित्र छ बुढाको, खतरा खतराको साइकलहरू छ, नेपाली लाख लाख पर्नेहरू। ए बुढाको साइकलहरू यहाँ छ। खै कहाँ छ दाम साइकलको दामहरू?
हुन्छ। साइकलको दाम त्यो पैसा
ए यसको रहेछ 7 लाख कति हो यो, 40,000। अनि साइकलको दामहरू यस्तो छ, गति न गतिको साइकलहरू है, यत्रो धेरै महँगो है। यो रहेछ सस्तो, यता रहेछ सस्तोहरू 8,70,000। लु यो त 14 लाख होइन, 1 10 100 हजार 10,000 लाख 10 लाख, 14 लाख छ त यो त। के छ हौ यसमा त्यस्तो? यता छ हाम्रो राई सर, अलि तरुनीहरूसँग मात्रै बोल्छु।
कस्तो फ्री फायर हानेको रहेछ यो, कस्तो हँसाउने गरी हान्छ पुरा पब्जी के कस्तो लाग्छ अहिले हँसाउँछ, म पो कस्तो लाग्छ यार।
कस्तो होइन? ए पब्जी हो, पब्जी हो। यसको
मुख बङ्गा हुन्छ, अनुहार बिगार्छ, तल हाने। अहिले पब्जी हेर्नु त कस्तो फाइनल पुगेन नेपाल, अहिले फाइनल वर्ल्ड कपमा पुगिसक्यो।
पुगेको छ जम्मा जम्मा त कति 47 करोड कि कतिको भयो त।
न यसको अनुहार पनि बिगार्दै पुरा हान्दैछ, त्यो नहुने टाउ त्यति हान्न सकेको छैन, मेरै जस्तो रहेछ, मै जस्तो रहेछ क्या यो पनि यस्तो हाँस्ने हान्दैन फेरि। अब यता भाग्छ त्यहाँदेखि म यस्तो यस्तो गर्दै बस्छ, त्यही नै हो सेम मै जस्तो क्या
खेल्ने नै त्यस्तै गर्थ्यो म पनि।
अल्छी लागेको त्यो हेरेर।
ल हामी चाहिँ अब कपाल काटेर साइकल बनाएर पनि फर्किसक्यौँ है। यताबाट कुखुरा पाइन्छ भने कुखुरा किनेर लानु पर्यो भनेको त मान्छे नै भेटाइएन, कुखुरा पनि छैन क्यार। पोहोर त लगेको थियौँ खानु, योपालि छैन जस्तो छ कुखुरा। धानबारी धानबारी फर्क्यौँ हामी, फर्क्यौँ। अब हामी चाहिँ हाम्रो घर यतातिर हो, जाने सरासर जाने, घर छेउमा जाने, माठमा सट्ट बसेर चिसो खाएर चाहिँ आफ्नो आफ्नो घर, अनि चाहिँ आफ्नो आफ्नो घर जाने है साथीहरू। ल आजको भिडियोमा त्यस्तो खासै केही पनि छैन, हेरिदिनु होला, भ्युज गरिदिनु होला। आजको भिडियोमा केही पनि छैन है त्यस्तो। भोलि चाहिँ खतरा हाल्छु म, समुद्रतिर जाने हो भोलि घुम्न। भोलि चाहिँ म खतरा त के मान्छेको अगाडि भिडियो खिच्नु पनि लाज लाग्छ हौ, के भएको त्यत्तिकै युट्युबर बन्छु भनेर मात्रै नहुने रहेछ हौ। ल है साथीहरू, आजको भिडियो चाहिँ यति नै, बाई बाई।